पहिला हामी नि यसरी बोक्थ्यौँ। भ्या खोइ कराएको जाडोले सेलायो क्या। ल हेर्नुहोस् भेडाहरू, यसको कानमा के हो यो? सुन लगाएको भेडाहरू पो रहेछ नि त। के भन्दैछ यो भालेले? इमाङ इमाङ ल्यापे या इमाङ। Hey guys, good morning from Sisne. हामी चाहिँ यहाँ मकल गाउँपालिकाको वडा नम्बर 3 स्थित सिस्ने गाउँदेखि माथि हिँडिसक्यौँ। यो चाहिँ बाटो, यहाँबाट चाहिँ हामी यो उकालो उकालो हुँदै माथि भिरबाट बाटो छ, त्यहाँदेखि चाहिँ हामी एक्वा भन्ने गाउँ जाँदैछौँ है त। एक्वा गएको भिडियो त मैले पहिला पहिला पनि बनाएको थिएँ, तर आज चाहिँ अर्कै बाटो गएको हो, त्यही भएर फेरि भिडियो बनाएँ। हेर्दै गर्नुहोस् है त साथीहरू। कस्तो राम्रो। गुराँसको दर्शन गर्न पाइयो। ओइलेर सकिसकेछ। ए ह्याङ फर्स्ट टाइम पो हो? ए ह्याङ इबे फर्स्ट टाइम पो? म त धेरैचोटि आइसकेँ। लु आइयो खेल्पे डाँडामा। अब यहाँबाट म कस्तो देख्छ देखाउँछु है त। हिजो चाहिँ हेलो जुन, हिजो चाहिँ अचम्मैको दामी थियो मौसम, आज त अलिक धोका दियो। रिप्लाई आयो। लु खस त। ए गुराँस
आनेको गुराँसले
गुराँस गुराँस लाली गुराँस। यो देखिने सिस्ने गाउँ, कृष्ण दाजुको घर
ला चला न हौ जोन के साह्रो चकचक गरेको।
पारिनुम। हाम्रो घर त छोपेछ कुहिरोले। अब हामी यहाँबाट त जान्छौँ। ए माथि माथि गुराँस रहेछ नि थुप्रै। ठाउँमा आएपछि एक दुईवटा त भाँच्नै पऱ्यो नि, साह्रै बोटलाई नै असर हुने गरी चाहिँ भएन।
ल यो बोल्नु बोल्नु चोखो बोल्नु।
अरे झ्याप्पै फुलेको चाहिँ कहाँ छ? कस्तो राम्रो ठाउँ। बुझ्ने कोसिस गर्नुहोला उहाँले के भन्दै हुनुहुन्छ। कसको हो यो डोको? डोको चोरी भयो है। चराले के भनेको? चराले आयो नि के? नुर्बु डाँडा आइसक्यौँ है त हामी। गुम्बा यो नुर्बु डाँडाको गाउँहरू। साँच्चै एक बिहा चाहिँ कहाँ आउँछ नि, एक होइन होला। लु देखियो इक्वा दामी, तर वेदरले कस्तो अलिक साथ नदिएको हो। यहाँ पुग्नुपर्ने हामी चाहिँ। अब यो हेर्दा यति नजिकमा देखिन्छ, तर कति टाइम लाग्छ, एक घन्टाभन्दा धेरै लाग्छ हामीलाई यहाँ पुग्न। यस्तो राम्रो थियो नि, के गर्नु, मौसमले कुहिरोले छपक्कै छोपेछ। लु अब हाम्रो यहाँ ठुलो खाजा खाएर हिँड्नुपर्ने छ। छोपियोस् छोपियोस्। अब बाटो हेर्नु न साथीहरू, बाटो यो परबाट आएको आउने चाहिँ ठुलो पहिरो गएको छ। यो पहिरो पहिला नयाँ हुँदाखेरि पनि हिँड्न चाहिँ हिँडेको थियौँ, आज अलिक पुरानो भएछ, अलिक सजिलो भएको छ। यहाँनिर एउटा पुल थियो, अहिले त त्यो पुल पनि छैन। कहाँ गयो त्यो पुल, बगाएर लगेको थियो। खासमा हामी चाहिँ आज फिल्ड गएको, दुईजना छौँ। टोइलेट गर्न गइरहेछ, कहाँ गयो? भिडियोमा देख्नुभयो भने कमेन्ट गर्नु है त। फेरि गर्दा गर्दै आउँछ होला, नगरिकन। अब चाहिँ हामी लगभग लगभग एक पुग्न आँटिसक्यौँ, धेरै छैन। यो थोरै यो पहिरो सकेपछि चाहिँ गाउँ आइहाल्छ। विशेष चाहिँ आज तपाईँहरूलाई नि म सेयर गर्न मन गरिहालेँ। अहिले अब हाम्रो केही दिन पछाडि चाहिँ हाम्रो टोलमा, हाम्रो वडामा चाहिँ एआई मेसिनद्वारा टिभीको स्क्रिनिङ हुँदैछ, शिविर आउँदैछ। त्यसमा चाहिँ त्यसको लागि चाहिँ प्रचार प्रसारको काममा चाहिँ विशेष हिँडेको हामी हिँड्न चाहिँ। अनि 3 नम्बर, हाम्रो वडा नम्बर 3 को सबैभन्दा टाढा, अलिक भौगोलिक क्षेत्रमा दूरीमा टाढा भएको ठाउँ चाहिँ यही एकुवा हो। ऊ माथि हेर्नु त, देख्नुभयो गुराँस। गुराँसको एउटा फुल देख्दा पनि कति धेरै चमक दिन्छ कि, मलाई चाहिँ त्यस्तो लाग्छ। यहाँनिर यसो पर पर थियो, त्यति धेरै देखाउन सकिएन। सो त्यही हो साथीहरू, अब हामी एकुवामा भेट्छौँ है त।
ठ्याक्क मिठो झेल झेल झेल।
एकुवामा निस्किसक्यौँ है हामी, एकुवा गाउँ।
मिठो झेल झेल
हस् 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 हस्, इगे अब फोटो खिचिदिनु अरे।
झेल।
कस्तो खाङमुने
झिल झिल।
लुङदर लुन्डु चाहिँ लुङदर, यो लुङदर देख्ने गरी फोटो खिचिदिनु पर्यो अरे। ल उभिनुहोस् हजुर भित्तामा, ल दामी पोज दिउँ त। क्यामेराको औकात फेरि के गर्नु र, यति नै देखायो। लु एकुवाको स्कुल यहाँनिर छ। पहिला चाहिँ यहाँ स्वास्थ्य इकाइ पनि ऊ तलतिर थियो, अहिले आफ्नै भवनमा सरेको रहेछ यता नयाँ। यहाँनिर यो रातो टिन होला। अब पुग्छौँ है त। सामुदायिक स्वास्थ्य इकाइ एकुवाको नयाँ भवन, डिजाइन त एक्स्ट्रा रहेछ त। म नि आजै हो आएको, यो सुरु गर्दा चाहिँ आएको थिएँ। यस्तो राम्रो बनिएछ, अब अगाडि गएर हेरौँ है त।
होइन, रेस्ट पनि हुन्छ नि त मिस्टरलाई।
ओहो डिजाइन त कस्तो राम्रो।
यत्रोबाट एउटा च्याउ पो झारेछ त।
नमस्कार, गुड मर्निङ, तासी तासी देले सबैजनालाई।
नमस्कार हजुर। मेरो पनि त्यो टी सर्ट
छिटै आइ।
भाइले पो दुःख पायो क्या हो, हाम्रो लागि दुःख पायो क्या हो?
हजुर, अनि दुःख त मलाई चाहिएकै दुःख हो।
आमा, के हो यो?
यो खै अचार बनाउनु भन्नुभयो कि आएको सिस्टरले।
ए
जन्माउनु गाह्रो भयो।
नमस्ते गर त, नमस्ते खै।
नमस्ते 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 नानी, नमस्ते। छिटो नमस्ते त गर्छ पो त यसले, उसलाई मजा भयो भने नमस्ते जिउ आलु खै खै जिउवा गरेको
ए लौ लु, भयो भयो भयो।
खायो।
हाम्रो दिदीले यहाँ पकाइसक्नुभयो स्पेसल चिज
फेरि
मासु
मासु सिस्नु नि हौ।
पकाइदिनु भएछ त हामीलाई। तर यो मासु ठिक लाग्छ मलाई।
कुखुरा किनेको छु नि मैले 1200को यत्रो नै, तर अन्डा पार्ने भनेर
फर्किया
फेरि पनि ल्याउनु है सर। अरू लेप्रा लेप्रा फेरि त्यहाँ उयो छ। थियो त गरिहाल्छु नि हौ।
हामी सघाउँछौँ नि।
म त कति कति काम
लु हेर्नुहोस् है साथीहरू, ताकमारे रातो भात, तर अलिक सेतो सेतो पो देखायो कि।
अनि मिसाएको हो नि त।
यहाँ
छम्बी बाबु काका
पाकेछ त नौसिङे।
थाहा पनि छैन, खान चाहिँ मिठो हुन्छ फेरि।
मलाई पनि थाहा थिएन लु यसको के अरे खिचडी खाइन्छ अरे, मिठो हुन्छ अरे।
यो जापानिजहरूले तितोपाती भुटेर दियो, साह्रै मिठो लाग्यो। मैले पनि भुटेको त्यो तरिका खाइ तेल मात्रै खेर होइन हौ।
कस्तो राम्रो फुल फुलेको।
हजुर।
तितोपाती।
यही गरेर भात खानुपर्छ।
भेला हुँदैछ नै हाम्रो आमा बुवाहरू।
फोटोग्राफरले।
पोखरी छ अरे यहाँ, पोखरी हेर्न आएको, डुल्न आएको सरहरूसँग यहाँ देखाउँदै हुनुहुन्छ। ओहो, पोखरी त राम्रो रहेछ त।
सबैलाई सबै भने के को
माछा लाउनु
5-6 जना।
यस्तो सुकौरो ठाउँ, डाँडामा कहिल्यै सुक्दैन रहेछ पोखरी, राम्रो रहेछ।
होइन, तपाईँको
माङखिम देखिन्छ अरे यहाँबाट।
होइन यो
ऊ तल देखिरहेको छ त।
त्यही रातो होला।
हो, त्यो उँभो बित्ताको, त्यो रोडको उँभो बित्ता छ नि, ऊ त्यही।
छोङराक पनि देखिँदो रहेछ।
हामी बरुन जाँदा त्यही हो, त्यो बाटो उता छ नि, हो त्यही हुँदै त्यहीँबाट उतल रातो
यो बाटो हुँदै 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 यहाँ लुमसुङ यहाँनिर म बसेको छु। अनि यता तुङखालिङ
त्यो नि
यहाँ चाहिँ के अरे
पहेँलो लेप छ, लेप लागेको, अनि उतापट्टि उँधो चाहिँ पुरा त्यो भगवान्को शिवको ऊ जस्तो छ।
पूजा गर्छन् अरे है त यहाँ। नागढुङ्गा अरे, नागढुङ्गा सर्प जस्तै देख्ने रहेछ। मिसलाई तान्न सफल हुनु भएन तपाईँ। के पोखरी पो हो सर, एकचोटि भन्नु त।
रिठुने पोखरी।
रिठुने पोखरी यहाँ संरक्षण हुँदै रहेछ। अब यसलाई दामी
यसो प्रचार प्रसार पालिकातिर पनि यसो अलिअलि सहयोग
हाम्रो प्रचार प्रसार कसले सुनिदिने हो?
यो सर्प
त्यो छ जस्तै लाग्यो है मलाई पनि।
पछि चाहिँ तपाईँहरू आएर भित्र छिरेर
यहाँ तल सर्पाको उयो रहेछ ढुङ्गा। के विशेष पोखरी?
तपाईँको हिमालले पत्ता लगाएको तीर्थ।
पोखरी। ए ए ए
न्या भन्ने चाहिँ तीर्थ हो, तीर्थ रिठुने।
हिमालले पत्ता लगाएको।
हिमालको नामबाट चाहिँ पत्ता लागेको भनौँ न। रिठु रिठु भन्यो, रि भनेको हिमाल हो।
हजुर।
अनि त्यो रिबाट चाहिँ त्यो हिमालको उसबाट चाहिँ खोलेको पोखरी भन्छ हिमालले।
त्यही भएर रिठुने पोखरी नाम बस्यो। लु ठिक छ।
उहिले हामीले अहिले राखेको नाम होइन यो, पहिले कुन सत्ययुगमा कहिले राखेको नाम
ए
पठाउनु भन्नु न।
आउनु।
पहिला पहिला।
कोही तल छ?
अहिले यो ज्यासले छोप्यो नि त।
ल गइ त गयो घाम।
त्यसले छोप्यो।
ए
यसले कस्तो
यो त खाली त रहेछ।
कति सेकेन्डको हौ?
बोल्नुहोस् न।
ए ल, आजको हाम्रो अब खाजा सुरु भयो होइन? आज हाम्रो
2082 साल 12 महिना 9 गतेको दिन चाहिँ हाम्रो एकदम भव्य साथ
यसरी के चाहिँ हाम्रो कार्यक्रम के लिएर आउनु भएको थियो स्वास्थ्य कर्मी मिसहरूसँग यसरी हामी चाहिँ क्षयरोग सम्बन्धी खोजी नीति।
क्षयरोग सम्बन्धी छ खोजी नीति भनौँ न, जाँड पडताल अरे होइन,
खोज पत्ताल भन्ने कार्यक्रम चाहिँ सकाएर हामी यो एकुवाको यो डाँडामा
एकछिन सानो समय झिकेर
एकछिन यहाँको अब पोखरीहरू रहेछ।
झन् यो पनि तपाईँले बोक्नु भएको छ, म त छोडेँ पनि तल।
अनि लास्टमा चाहिँ हामीले अब चाहिँ होइन खाजा खाने क्रममा
अति रमाइलो लाग्यो।
जितेन सरलाई हो त्यो होला।
हजुर।
सरले त पुरै दिनुभयो त। अनि टिचर भनेको त यस्तो पो हुन्छ नि त नि, हामी त स्वास्थ्य कर्मी त छाडा छाडा हुन्छौँ नि।
सरिलो।
स्वास्थ्य कर्मी सिस्टरहरूको पालो अब उहाँहरूको अब प्रत्येक अब आफ्नो आफ्नो
हामी त नचाउने हो अब टिकटकमा।
ल
धन्यवाद।
धन्यवाद
खुर्या फाँडेछन् यस्तो पातलमा। यो चाहिँ हामी बाक्लेक आइसक्यौँ, अब हिँड्दैछन् इधर दोस्तो। साग मागेको है त हामीलाई यहाँ बहिनीले दिने कुरा भएको छ, कति दिन्छन् हेरौँ है, पर्खिँदैछ यहाँ
कोहीहरू।
ए आङ आला वकाज बेला युम बेट। ल हेर्नुहोस् माथिल्लो हेदाङ न रात पर्यो, अब घर पुग्दा त के हो। गोलीचौर